नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले लैङ्गिक दृष्टिकोणबाट भएका विभेदकारी कानुन र सो कानुन विभेद अन्त्यका निमित्त गर्नुपर्ने पहलको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। आज यसै क्रममा हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता मोहन आचार्यज्यूलाई। मोहन आचार्य एक सामाजिक अभियन्ता तथा नेपाल कानुन समाजका निर्देशक समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार मोहन सर, कस्तो हुनुहुन्छ?
धन्यवाद धन्यवाद। ठिक छ, एकदम ठिकठाक छ।
आराम हुनुहुन्छ? हजुर, यहाँले यो जुन लैङ्गिक दृष्टिकोणबाट रहेका विभेदकारी कानुनहरूको सम्बन्धमा धेरै रिसर्चहरू गर्नुभएको छ, अध्ययनहरू गर्नुभएको छ, होइन?
हजुर हजुर,
प्रस्तुति पनि गर्दै आउनु भइरहेको छ। नेपालको संविधान तथा कानुनहरूलाई समग्रमा भन्दाखेरि चाहिँ यो लैङ्गिक दृष्टिकोणबाट कतिको विभेदकारी पाउनुहुन्छ, कस्तो कस्तो विभेदहरू यहाँले चाहिँ जुन यहाँको अध्ययनबाट निकाल्नु भएको छ, एकपल्ट सुनौँ न।
धन्यवाद अनिताजी। खास गरी हामीले तिनवटा पाटोबाट हेरेका छौँ। एउटा चाहिँ जुरी नेपालको तर्फबाट 2023मा एक वर्ष अगाडि, करिब एक वर्ष अगाडि संविधानको धारा 38 जुन महिलाको हक भनेर हामीले राखेका छौँ मौलिक हककै रूपमा, त्यो मौलिक हकसँग चाहिँ त्यस पछाडि खास गरी संविधान जारी भए पछाडि सङ्घीय संसदले बनाएका कानुनहरू धारा 38सँग कतिको मिलेर आएका छन् कि छैनन्, अलाइन छ कि छैन भनेर एउटा पाटो त्यो हेरेका थियौँ र 42वटा ऐन हेऱ्यौँ त्यो सन्दर्भमा।
हजुर, अलाइन छ कि छैन? हजुर
42वटा ऐन हेर्दाखेरि चाहिँ 42वटै ऐन संविधानको धारा 38को उपधारा 4 अनुकूल चाहिँ देखिएनन्, खास गरी महिलाको सहभागिताको सन्दर्भमा।
हजुर
किनकि धारा 38को उपधारा 4ले चाहिँ राज्यका सबै निकायमा महिलाहरूको समानुपातिक समावेशी प्रतिनिधित्व हुनेछ भनेर भनिएको छ।
हजुर
समानुपातिक प्रतिनिधित्व भनेको इन प्रपोर्सन टु पपुलेसन भनेको हो, त्यो भनेको 50% हुनुपर्छ भन्ने हो, तर कुनै पनि कानुनले त्यसो भन्दैनन्, पछि बनेका कानुनले पनि।
हजुर
एउटा पाटो त्यो। दोस्रो, हामीले चाहिँ अहिले भर्खरै युएनएफपीले सपोर्ट गरेर एउटा अध्ययन गऱ्यौँ, खास गरी लैङ्गिक हिंसा विरुद्धका कानुनहरू कस्ता छन्, कति छन्, अहिले पनि विभेदकारी कानुनहरू छन् कि छैनन्, र दोस्रो चाहिँ सँगसँगै ती कानुनहरूलाई कार्यान्वयन गर्नको निम्ति बनेका संस्थागत संरचनाहरू कस्ता छन् र सेवा प्रवाह सर्भिस डेलिभरीको पाटो कस्तो छ।
हजुर,
यो तिनटै पाटोबाट हामीले हेरेका थियौँ। त्यो हेर्दाखेरि थुप्रै कानुनहरू अहिले पनि
ए हजुर, एउटा चाहिँ लिगल फ्रेमवर्क, एउटा चाहिँ इन्स्टिट्युसनल फ्रेमवर्क र अर्को चाहिँ हजुर हजुर अर्को कार्यान्वयनको कुराहरू।
इन्स्टिट्युसनल मेकानिजमको कुरा हो, अनि त्यस पछाडि सर्भिस डेलिभरी चाहिँ सेवा चाहिँ कतिको पाइरहेछन् मान्छेले, तिनटै पाटोबाट हेरेका थियौँ।
ओके,
तिनवटै पाटोबाट हेर्दाखेरि के देखियो भने खास गरी लैङ्गिक समानतासँग सम्बन्धित चाहिँ बनेका जति पनि कानुनहरू छन् ती कानुनहरूमध्ये केही कानुनहरू थप रिभ्यू गर्नुपर्ने हामीले देखेका छौँ र रिकमेन्डेसन पनि गरिएको छ। जस्तो उदाहरणको निम्ति रेपसँग सम्बन्धित विषयहरू चाहिँ त्यसको हदम्याद राख्न हुन्छ कि हुँदैन भन्ने एउटा इक्जाम्पल हुनसक्छ होइन।
हजुर
थुप्रै मुलुकहरूको अध्ययनहरू हेर्दाखेरि चाहिँ धेरै मुलुकहरूमा चाहिँ रेपसँग सम्बन्धित विषयमा चाहिँ हदम्याद नराख्ने चलन छ र कतिपय मुलुकहरूमा चाहिँ खास गरी ज्येष्ठ नागरिकहरूको निम्ति नराख्ने, अरूहरूको निम्ति राख्न सकिन्छ, बालबालिकाहरूको निम्ति फेरि उमेर पुगे पछाडि हदम्याद सुरुवात हुन्छ भन्ने छ।
हजुर
र हामी कहाँ चाहिँ सुरुमा 35 दिन थियो, त्यस पछाडि फेरि बढाएर 3 महिना, त्यस पछाडि 6 महिना, संशोधन हुँदै 1 वर्ष 2 वर्ष हुँदै गएको छ। यो चाहिँ अझै थप रिभ्यू गर्नुपर्छ भन्ने देखिएको छ।
हजुर,
अनि अर्को चाहिँ घरेलु हिंसासँग सम्बन्धित जुन कानुन छ र त्यस पछाडि चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐन, दुइटै साह्रै सफ्ट खालको, अत्यन्तै लचिलो खालको।
यौनजन्य दुर्व्यवहार,
सामान्यतया चाहिँ घरेलु हिंसामा चाहिँ घरकै अलिकति सिनियर मान्छेहरूबाटै हिंसा बढी हुने सामान्यतया त्यस्तो देखिन्छ होइन।
हजुर,
अहिले पनि हेर्नुभयो भने घरेलु हिंसाकै मुद्दाहरू चाहिँ 16,000भन्दा बढी प्रहरीमा दर्ता आएका छन् यही वर्ष पनि होइन, त्यो देखि एक्ज्याक्टली।
हो, सबैभन्दा हाइएस्ट। हजुर,
अनि त्यस पछाडि चाहिँ फेरि कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारसँग सम्बन्धित विषय पनि प्राय कार्यालयको हाकिम अथवा माथिल्लो तहकै मान्छेबाट हुने भए हुनाले त्यो रिपोर्टेडै नहुने, बाहिर नहुने खालको चाहिँ देखिने र आयो भने पनि फेरि चाहिँ त्यही हाकिमले चाहिँ ती मुद्दाहरू हेर्ने खालको मेकानिजम बनाइएको छ जुन चाहिँ उपयुक्त होइन भन्ने।
कलिगबाटै। हजुर, फेरि मान्छेको जागिर नै जोखिममा जाने गरी, होइन?
एक्ज्याक्टली उसले आफ्नो जस्तो घरेलु हिंसामा पनि घरबाट चाहिँ बाहिर निस्किनु पर्ने, घरमा चाहिँ गाह्रो हुने थुप्रै कुराहरू हुने भए, अनि जागिरमा पनि फेरि हाकिमकै विरुद्धमा चाहिँ जाँदा त तपाईँलाई गाह्रो हुन्छ नि त भोलि होइन, यो जागिरकै रिस्क हुने, त्यो रिस्क लिन कतिले सक्छन् सक्दैनन् भन्ने पाटो यो पाटोबाट हामीले हेरेका थियौँ।
हजुर, डेफिनेटली।
अनि त्यस पछाडि एसिड आक्रमण जस्ता विषयहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा साइन्टिफिकली हेर्दा पनि एसिड आक्रमण गरिसकेपछि त्यो छाला मात्रै होइन, भित्रको हड्डी समेत गलाउँदो रहेछ एसिडले। अनि त्यो हड्डी समेत गलाइसकेपछि त अनुहार एकदमै कुरूप हुने र त्यस पछाडि जतिसुकै तपाईँ प्रयास गरे पनि त्यो लेजर थेरापीहरू गऱ्यो भने पनि छाला चाहिँ पहिलाको जस्तो हुँदैन हुने, किनकि त्यो बाङ्गो हुने, हड्डी नै बाङ्गिसकेपछि सेपै बिग्रिने खालको हुँदो रहेछ।
हजुर,
त्यसले गर्दा ती खालका मुद्दाहरू, पोलेको विषयका मुद्दाहरूमा अलि बढी चाहिँ स्ट्रङ कानुन चाहिँ कडा कानुन हुनुपर्छ भन्ने लगायतका थुप्रै विषयहरू केही बनिरहेका कानुनहरूमा, केही नबनेका कानुन जस्तो तपाईँलाई चाहिँ भनौँ एउटा चाहिँ लिभिङ टुगेदरको चाहिँ इस्युहरू बेसरी बढ्दै गएको छ अहिले, घटनाहरू बढ्दै गएका छन्, त्यसलाई चाहिँ समेट्ने कानुन हामीसँग छैन।
एकदमै। हजुर।
अनि दोस्रो चाहिँ के देखिन्छ भन्नलाई भने खास गरी यो अहिले पछिल्लो सोसियल मिडियाको कारणले हुने अपराधहरू निकै धेरै,
एकदमै। सोसियल मिडियालाई माध्यम बनाएर होइन, इन्टरनेटलाई माध्यम।
साइबर क्राइमहरू बढी हुने, त्यसमा पनि खास गरी लैङ्गिक हिंसासँग जोडिएका विषयहरू अति धेरै हुने र हामी कहाँ विद्युतीय कारोबार ऐन छ तर त्यसले समेट्न सक्दैन ती कुराहरू, त्यसको निम्ति नयाँ कानुन नै आवश्यक हुन्छ भन्ने हामीले फाइन्डिङ गरेको अर्को विषय थियो।
हजुर। हजुर।
अनि अर्को विषय चाहिँ लिभिङ टुगेदरको विषय त हामीले कहीँ न कहीँ सम्बोधन त गर्नुपर्ने होला नि त, इस्यु त आइरहेका छन्, घटना त घटिरहेका छन्, ठिक हुन्जेलसम्म आनन्दले बसिरहेका छन् अनि छोडेर हिँड्दा बित्तिकै अप्ठ्यारो हुने र त्यो केस चाहिँ वास्तवमा रेपमा कन्भर्ट भएर जाने, जबकि त्यो रेप होइन वास्तवमा।
एकदमै।
यो खालका घटनाहरू देखिएको छ जुन रियालिटी होइन। अनि आज पनि हेर्नुभयो भने बालबालिकाहरू चाहिँ बालविवाहको विषयमा विवाह भएको छ दुवैजनाको सहमतिमा, दुवैजना बालक हुन्, बालक र बालिका हुन् भनौँ न, 20 वर्ष मुनिका हुन्।
हजुर। दुइटै हजुर हो, एकदमै।
अनि उनीहरूको विवाह भइसके पछाडि माइती पक्ष भनौँ न, बुवा आमा छोरी मान्छेको चाहिँ बुवा आमाहरूलाई चित्त बुझुन्जेलसम्म चुप लाग्ने भए, कुनै दिन कुनै कारणले चित्त बुझेन अथवा त्यो भनौँ न जाति चाहिँ उसँग चाहिँ अन्तर्जातीय खालको विवाह भएको छ भने चाहिँ त्यो रेपमा जाने र आज पनि 1000भन्दा बढी बालकहरू चाहिँ थुनामा छन्, जबकि त्यो रेप केसमा छन्, रेप होइन, बालविवाह चाहिँ हो, बालविवाह चाहिँ हो।
कारागार। बाल विवाह चाहिँ हो।
तर अब हामीले चाहिँ त्यो बालविवाहलाई पनि चाहिँ रेपतिर कन्भर्ट गर्ने गरी हाम्रा कानुनहरूले त्यसरी चाहिँ जाने खालको भयो। त्यो भएको कारणले त्यसलाई रिभ्यू गर्नुपर्छ भन्ने छ। र अहिले सर्वोच्च अदालतले एउटा अनिल कुमार सिन्हा भन्ने चाहिँ अहिले त रिटायर भइसक्नुभयो, उहाँको इजलासले एउटा फैसला गरेको छ।
हजुर।
त्यो फैसलामा चाहिँ बालविवाहलाई बालविवाह नै मान्नुपर्छ, यसलाई रेपतिर लान हुँदैन। जस्तो यो धेरै मुलुकहरूमा
त्यो चाहिँ कानुनको अलिकति मिसयुज पनि भयो कि होइन, किन भन्दाखेरि हजुरको अब बालविवाह घटना त बालविवाह हो नि त, बालविवाहलाई बालविवाहै भनेर बालविवाह आफै पनि त पनिसमेन्ट हुने नै क्राइम हो नि त एउटा होइन।
हो, एक्ज्याक्टली हो,
त्यसले गर्दाखेरि त्यसलाई फेरि अर्कोतिर डाइभर्ट गरेर त्यसलाई रेप बनाउँदा त्यो त भयङ्कर क्राइम भयो नि त फेरि होइन।
एक्ज्याक्टली होइन।
त्यसले गर्दाखेरि बालविवाहलाई सजाय गर्नुपर्छ डेफिनेटली, तर बालविवाहमै गर्नु पऱ्यो नि होइन, भएन, फरक भयो।
अब दुईवटा खालको कुरा हो, एक्ज्याक्टली। त्यो रेपमा जान भएन कि, रेपमा जाँदा बित्तिकै त फरक भयो नि त, त्यो विषय रेप त हुँदै होइन, दुवैजनाको कन्सेन्टमा शारीरिक सम्बन्ध भएको छ, विवाह गरेका छन्। फेरि यसको अर्को पनि कारण छ, हाम्रो सामाजिक चाहिँ विषय पनि छ कि सँगसँगै। जस्तो मेरो छोरी, मेरो उमेर पुगेको छोरीले अथवा उमेर पुगेको नभनौँ, अब एकछिनलाई 16 वर्षदेखि 20 वर्ष बिचको मेरो छोरीले घरमा, मेरो घरमा चाहिँ मेरो बाबा मेरो बोयफ्रेन्ड भनेर लिएर आउने र उसले चाहिँ म छुट्टै एउटा रुममा हामी बोयफ्रेन्डसँग बस्छु भनेर भन्यो भने म दिन सक्दैन नि त।
हजुर हजुर हजुर।
हाम्रो कल्चरले, हाम्रो सोसाइटीले त्यो स्वीकार गरिसकेको छैन।
एक्सेप्टेबल छैन समाजको लागि।
तर अब रियालिटी फेरि त्यही भइरहेछ, सोसियल मिडिया इत्यादिको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो आवश्यकता छ। अनि त्यो नभइसकेपछि ऊ भाग्ने भयो क्या, छोरी भाग्ने भएपछि बालविवाह भयो होइन। अनि त्यसपछि मैले ओके मेरो निम्ति त्यो ज्वाइँ ठिकै छ भन्ने लाग्यो भने त म चुप लाएर बसौँला होइन। अनि त्यसका कम्प्लिकेसन पनि छन् फेरि, त्यस पछाडि उसले नागरिकता पाउने विषय, विवाह दर्ता हुने विषय लगायतका अरू कुरा त छँदैछन् छ होइन।
हजुर। एक्ज्याक्टली, बच्चाको जन्मदर्ताको कुराहरू होइन, एजुकेसनकै कुरा,
तर चाहिँ एक्ज्याक्टली ऊ त्यो डाइभर्ट भएर कता जाने भयो भने त चाहिँ रेपमा चाहिँ मुद्दा जाँदा बित्तिकै अनि त्यो बालक चाहिँ थुनामा जाने भयो।
त्यो चाहिँ कानुनको मिसयुज।
अनि यो खालका चाहिँ कम्प्लिकेसनहरू देखिएको छ। र त्यसले गर्दा धेरै अहिले अमेरिकाका कतिपय स्टेटहरूमा, अरू युरोपियन मुलुकहरूमा रोमियो जुलियट ल भनेर ल्याउने चलन छ।
हजुर हो,
त्यो अभ्यास पनि हामीले अध्ययन गरेका थियौँ र हामी कहाँ पनि छ त्यो सिफारिस चाहिँ गरिएको छ।
त्यो पनि यहाँको अध्ययनबाट आएको छ। हजुर।
रोमियो जुलियट भन्ने कि नभन्ने, राधाकृष्ण भन्ने हो कि अरू केही भन्ने हो कि एउटा विषय होला, मुनामदन भन्ने हो कि होइन, तरिका त धेरै होलान्।
मुनामदन भन्ने हो कि होइन? हजुर
तर त्यो खालको चाहिँ कम्तीमा हामीले चाहिँ एज अफ सेक्सुअल कन्सेन्ट र विवाहको जुन हामी कहाँको केही फरक छ 2 वर्षको चाहिँ 18 देखि 20 वर्षसम्मको अवधि, त्यो अवधिमा मेरो आफ्नो सिफारिस त चाहिँ एज अफ सेक्सुअल कन्सेन्ट पनि 2 वर्ष घटाउने हो कि, थुप्रै देशको अध्ययन गर्दाखेरि 18को ठाउँमा 16 राख्दाखेरि यस्ता खालका अप्ठ्यारा अपराधहरू अलिक घट्छन् कि भन्ने लागेर त्यो खालको सिफारिस चाहिँ गरेकै छ होइन।
हजुर हजुर
अब भोलि चाहिँ सङ्घीय संसद प्रदेश सभाहरूले कसरी हेर्छन् त्यो उनीहरूको विषय होला। र अर्को चाहिँ हामीले देखेको यो मनोरञ्जन क्षेत्रमा भएका जति पनि चाहिँ हिंसाहरू छन्, लैङ्गिक हिंसाहरू छन्, त्यसलाई चाहिँ समेटेको देखिएन हाम्रा कानुनहरूले।
हजुर एकदमै हो, एउटा गाइडलाइन छ, त्योदेखि बाहेक त केही पनि फ्रेमवर्कै छैन।
अनि अर्को चाहिँ एक्ज्याक्टली छैन। अनि यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूमाथि हुने सबभन्दा बढी उनीहरूमाथि हुँदो रहेछ त्यो लैङ्गिक हिंसा चाहिँ, उनीहरूलाई पनि कानुनले कभर गरेको समेटेको देखिएको छैन।
एकदमै।
यी खालका विषयहरू चाहिँ समेटेर लिएर जान सकियो भने उपयुक्त नै हुन्छ भन्ने लागेर त्यही खालका सिफारिसहरू भएका छन्।
हजुर।
थुप्रै छ डिटेलमै, अब 200-300 पेजको चाहिँ रिपोर्ट छन् होइन।
रिपोर्ट गर्नुभएको छ। हजुर
अनि तेस्रो हामीले अध्ययन गरेको चाहिँ के छ भन्नलाई भन्दा जुडिसियल सेक्टरमा, न्यायिक क्षेत्रमा चाहिँ महिलाको प्रतिनिधित्व कस्तो छ भनेर पनि हेरेका थियौँ।
हजुर
त्यो नेपाल ल सोसाइटीको तर्फबाट अध्ययन भएको थियो। यो तिनवटा अध्ययन भर्खरै भर्खरै भएको छ।
हजुर।
त्यहाँ चाहिँ न्यायिक क्षेत्रमा चाहिँ साह्रै कमजोर चाहिँ उपस्थिति भएको देखिन्छ। तल चाहिँ अधिकृत स्तरमा त्योभन्दा तल चाहिँ राम्रै बढ्दै गएको छ होइन।
अहिले चाहिँ राम्रो छ, बढ्दै गएको छ।
युनिभर्सिटीमा पनि चाहिँ छात्रभन्दा छात्राहरू चाहिँ बढी भएकै देखिएको छ अहिले चाहिँ पछिल्लो, खास गरी ल कलेजहरूको पनि हामीले हेरेका थियौँ,
छोराहरूलाई विदेश पठाउने लहरले गर्दा चाहिँ।
त्यस्तै अब धेरै देखिएको छ। त्यो पनि होला। अहिले चाहिँ छोरी मान्छेहरू चाहिँ ल पढ्न अलि बढी इन्ट्रेस्ट गरे पनि हो कि भन्ने पनि देखिन थालेको छ। त्यो चाहिँ ठिकै छ। त्यसो भयो हुँदाखेरि केही वर्ष पछाडि चाहिँ त्यो समावेशीकरण होला। दुई तिनवटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा प्रतिनिधित्वको विषय, अनि दोस्रो उनीहरूले चाहिँ विभेद नै छ कि छैन भन्ने एउटा पाटो, त्यस पछाडि प्रतिनिधित्वको विषय, त्यस पछाडि प्रतिनिधित्व भएर मात्रै त हुँदो रहेछ।
हजुर
अहिले सङ्घीय संसद, प्रदेशसभा, स्थानीय तहमा हामीले देखिरहेको छौँ, तर त्यसको इम्पावरमेन्ट पनि सँगसँगै लिएर जाने विषयलाई एक्ज्याक्टली
हजुर, कसरी त्यसलाई प्रभावकारी बनाउने होइन, त्यो लिडरसिपलाई इफेक्टिभ लिडरसिप कसरी बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण होला।
हो। अनि हामीले त्यसको निम्ति सकारात्मक विभेद अनि भनेर चाहिँ अफर्मेटिभ एक्सनका कुराहरू, पोजिटिभ डिस्क्रिमिनेसनका प्रिन्सिपलहरू अवलम्बन गरेकै छौँ, नगरे होइन।
हजुर हजुर
संविधानले थुप्रै ठाउँहरूमा त्यो व्यवस्था गरेको पनि छ। तर चाहिँ व्यवहारमा र चाहिँ त्यसको रिजल्टमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नलाई भन्दा प्रतिनिधित्व त भएको छ, तर त्यसको इम्पावरमेन्टको पाटो साह्रै कमजोर भएको छ एउटा।
हजुर हजुर,
दोस्रो प्रतिनिधित्व पनि फेरि क्रिमिनल भयो भन्ने चाहिँ छ क्या। जस्तो चाहिँ एकदमै हाई क्लासका महिलाहरू मात्रै प्रतिनिधित्व गराउने त उद्देश्य होइन होला नि त, त्यो त थिएन होला नि, त्यो खालको भएको छैन हामी कहाँ चाहिँ।
थिएन। त्योभित्र पनि इन्टरसेक्सनालिटी हुनु पर्यो होइन।
एक्ज्याक्टली त्यो चाहिँ साह्रै कमजोर भएको देखिएको छ। कहीँ न कहीँ नातावाद, कृपावादका कारणले चाहिँ धेरै प्रतिनिधित्वमा पनि त्यो खालको प्रभाव परिरहेको छ भन्ने चाहिँ छ।
हजुर
त्यो बाहेक सुधार नभएको चाहिँ होइन। संविधान हेर्नुभयो भने 31वटा मौलिक हक छन्, 8वटा त हामीले चाहिँ अधिकारमुखी आयोग नै संविधानमै राखेका छौँ। महिला आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, मुस्लिम आयोग, थारू आयोग भनेर चाहिँ ती खालका आयोगहरू संवैधानिक अङ्गकै रूपमा राखेकै छौँ।
हजुर,
मौलिक हकमै पनि थुप्रै खास गरी समानताको विषयहरूमा चाहिँ धारा 16मै चाहिँ भनौँ न
संविधानै चाहिँ आफू कतिको हजुरले यो लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि संविधानमै पनि केही प्रावधानहरू त अहिले पनि डिस्क्रिमिनेटरी छन् नि त होइन?
छन्। यस्तो छ, कतिपय डिस्क्रिमिनेटरी नै छन्। जस्तो तपाईँहरू चाहिँ वंशीय आधारमा नागरिकता प्राप्त गर्ने विषयमा पनि केही समस्याहरू छन् होइन।
हजुर, नागरिकताको कुरा गरौँ। एक्ज्याक्टली।
अनि केही समस्याहरू चाहिँ कन्फ्युजिङ छन्। जस्तो उदाहरणको निम्ति चाहिँ हामीले संविधानको धारा 38 को उपधारा 4 मा समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा राख्यौँ होइन।
हजुर,
अनि अलि पर गएर धारा चाहिँ 84 र 86 मा के भन्यो भन्दा 33% भन्यौँ क्या। अनि धारा 176 मा पनि त्यही भन्यौँ, भनेको प्रदेश सभाको गठन गर्दाखेरि कम्तीमा 1/3 चाहिँ महिला प्रतिनिधित्व हुनेछ भन्ने खालको व्यवस्था गऱ्यौँ, समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली दुइटै मिसाउँदाखेरि।
एक्ज्याक्टली। हजुर,
त्यो हेर्दाखेरि के देखिने भयो भन्दा बाजीको हो त धारा 38 को उपधारा 4 समानुपातिक समावेशी प्रतिनिधित्व भनेको त समानुपातिक भने त जनसङ्ख्या बराबर भने हो नि त, त्यो भने त 50+ हुनुपर्ने हो नि। अनि फेरि उता अर्को धारामा गएर चाहिँ 33% भने त 33% र समानुपातिक त एउटै होइन,
हुनुपर्ने हो नि त। त्यही त अहिले त समानुपातिकलाई नै 33% चाहिँ भन्ने नै बुझाइरहिरहेको छ नि त अहिले जनमानसमा त होइन, तर जुन चाहिँ which is एकदमै।
त्यो त हुँदै होइन नि। तपाईँको मौलिक हकमा समानुपातिक समावेशी भन्दा बित्तिकै त त्यो त जनसङ्ख्याको आधारमा हुने समानुपातिक भने हो, त्यो भित्रको समावेशीकरण भनेको इन्टरसेक्सनालिटी भने हो के अरे समानुपातिक महिलाको 50% कम्तीमा हुन्छ र 50% भित्र पनि एउटै चाहिँ भनौँ न चाहिँ उसका तहका महिलाहरूको मात्रै होइन है, त्यहाँभित्र जात जाति वर्ग क्षेत्रका को प्रतिनिधित्व पनि त्यसरी नै गराउने र
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, एउटै वर्गभित्र पनि त कतिवटा लेयर छ नि त होइन, त्यो लेयरहरूलाई पनि समेट भने हो नि त त्यो त होइन।
छन् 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 एक्ज्याक्टली त्यो भन्न खोजे चाहिँ त्यस्तो हो होइन।
हजुर,
तर अब पछाडि गएर अर्को धाराले 33% भनिसकेपछि हामीले व्यवहारमा के गर्न थाल्यो भन्दा सबै ठाउँमा जसरी पनि 33% पुर्याउने गऱ्यौँ।
33%,
त्यसो गर्दा त्यसको इम्प्याक्ट हो, त्यसको असर कहाँनिर पऱ्यो भन्नलाई भन्दा प्रत्यक्ष निर्वाचन प्रणालीको चाहिँ 60-40 मा हामी त्यो मेकानिजममा गयौँ।
तर त्यही पनि पुगेको छैन।
अनि समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ जबरजस्ती महिला मात्रै ल्याएर महिला पातिक जस्तो समानुपातिकलाई महिला पातिक जस्तो बनाउनु पर्नेमा पुग्यौँ हामी।
हजुर, थिएन एक्ज्याक्टली।
उद्देश्य त त्यो थिएन नि त। तपाईँ प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि तपाईँ 50% उठाइदिनु भयो भने त कम्तीमा जित्ने त 20% 25% त महिलाले जित्छन् होला नि त होइन।
हजुर हजुर हजुर
अनि त्यति जित्यो भने त तपाईँ जबरजस्ती समानुपातिकबाट मात्रै तान्न पर्दैन थियो होइन।
हजुर,
अनि समानुपातिक निर्वाचन प्रणाली बदनाम जस्तो त्यो कारणले पनि भएको छ। वास्तवमा उद्देश्य त्यो थिएन।
होइन, त्यो समानुपातिकबाट आएको भन्ने बित्तिकै त्यहाँ नै स्टेटसै अलिकति फरक भिन्न तरिकाले बुझियो नि त होइन? उहाँहरूकै बिचमा पनि व्यवहार त्यही नै भएको छ नि त, त्यो पनि त विभेद हो नि त अनि फेरि होइन?
व्यवहार त्यस्तो भएको छ, व्यवहार त्यस्तो भएको छ, व्यवहार त्यस्तो भएको न हो नि। यो त निर्वाचन
किन भन्दाखेरि संविधानले व्यवस्था गरेको बमोजिम उहाँहरू आउनु भएको हो नि त समानुपातिकबाट होइन?
एक्ज्याक्टली, यो त निर्वाचन प्रणाली न हो, मिश्रित निर्वाचन प्रणालीभित्र आएको हो।
निर्वाचन प्रणाली
मिश्रित निर्वाचन प्रणाली अन्तर्गत पनि चाहिँ तपाईँको समानुपातिक निर्वाचन प्रणाली पनि एउटा निर्वाचन प्रणाली हो।
आएको हो,
त्यही निर्वाचन प्रणाली अन्तर्गत आइसकेपछि प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएको सांसदको हैसियत अर्कै हुने र समानुपातिकको सांसदको हैसियत अर्कै हुने त हुँदै होइन नि।
तर हो यहाँ त्यही भइरहेछ व्यवहारमा त्यस्तो।
त्यो त व्यवहारमा त्यस्तो देखिएको छ। एउटा त्यसको कारण पनि छ, तपाईँको जुन बजेट चाहिँ प्रदेश प्रदेशमा के अरे चाहिँ निर्वाचन क्षेत्रमा बजेट छुट्याइयो नि, बजेट छुट्याउँदाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएकाहरूले त्यो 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 बजेटको होल्ड चाहिँ मेरो हो भन्ने खालले भयो, एउटा त त्यो कारण भएको हो।
हजुर
अनि दोस्रो चाहिँ हामीले चाहिँ व्यवहारमा चाहिँ जसरी समानुपातिक निर्वाचन प्रणालीको निम्ति चाहिँ नेतृत्वले छनौट गर्ने जुन प्रणाली आयो नि, प्रणाली आफैमा खराब चाहिँ होइन, तर हाम्रो अभ्यास चाहिँ यति खराब भयो, त्यो खराब अभ्यास भएको कारणले चाहिँ ओके तिमीले त यो खालको फलानाको अनुग्रह पाएर आएको त हो भने टाइपले कहीँ न कहीँ बुझिने र उहाँहरूले पनि त्यस्तो बुझ्ने।
हजुर हजुर होइन, एक्ज्याक्टली हो।
किनकि त्यो बुझ्नुको कारण चाहिँ के हो भन्दा मैले अघि नै भने नि, इम्पावरमेन्ट चाहिँ साह्रै कम भए पनि हो, सँगै इम्पावरमेन्ट पनि हुने भएको भए त्यस्तो हुँदैन थियो।
हजुर हजुर। अब यो विभेदकारी कानुनहरूको अन्त्य गर्न होइन, एक त संवैधानिक व्यवस्था नै पनि विभेदकारी त हुनु भएन होइन, त्यसको अन्त्यको निमित्त संविधान लगायत अन्य कानुनहरूमा भएका यस्ता विभेदहरू जुन चाहिँ यहाँहरूले रेकमेन्डेसन पनि गरिसक्नु भएको छ आफ्नो अध्ययनबाट आएको कुराहरूलाई, अबको बाटो के हुनु पर्ला त?
हजुर हजुर,
त्यो विभेदलाई कसरी अन्त्य गर्ने, कसरी हटाउने त, अब के हुनु पर्ला यहाँको विचारमा?
धन्यवाद। मैले देखेको चाहिँ दुई तिनवटा कुरा हो। एउटा हामीले खास गरी चाहिँ जुन संविधान संशोधनको कुरा अहिले चर्चामा आएकै छ, 10 वर्षभित्र संविधान चाहिँ संशोधन गर्ने वा रिभ्यू गर्ने चाहिँ समय पनि हो भन्ने बुझाइ फेरि अन्तर्राष्ट्रिय रूपमा देखिन्छ पनि।
रिभ्यू गर्ने। हजुर हो
र हाम्रै अभ्यास हेर्नुभयो भने हामीले चाहिँ के अरे 68 वर्षमा 7वटा संविधान चाहिँ फेरेका पनि छौँ होइन। 2004 सालदेखि 72 सालसम्म चाहिँ 68 वर्षको अवधिमा 7वटा संविधान फेरेका छौँ।
लुगा फेरे जत्तिकै भयो।
संविधान फेर्दै जाने भन्दा यो संशोधन गर्दै जाने विषय पनि हो वास्तवमा। अब यो चाहिँ पोलिटिकल्ली चाहिँ राजनीतिक रूपमा अहिले भइरहेका सत्तामा भइरहेका दलहरूको एग्रिमेन्टको आधारमा यसलाई समर्थन गरे जस्तो हुने वा विरोध गरे जस्तो हुने भन्ने प्रश्नै होइन। प्रश्न चाहिँ के हो भने समयअनुसार संविधान संशोधन गर्ने विषय हो र संविधानले पनि जुन चाहिँ अन्य आयोग भनेको छ संविधानको भाग 27मा, त्यो भित्र यो विषय पनि पर्छ भनौँ न, महिला, आदिवासी, जनजाति, दलित आयोगहरूको विषय भए हुनाले त्यहाँ चाहिँ 10 वर्षभित्र सङ्घीय संसदले के अरे चाहिँ रिभ्यू गर्नेछ भनेर भनेकै छ संविधानले।
हजुर
त्यो बाहेक अरू व्यवस्थाहरूमा पनि हामीले यो अभ्यास गर्दै जाँदाखेरि केही कुराहरू चाहिँ त्यति बेलाको बुझाइ र अहिलेको बुझाइहरू केही फरक भएको हुनसक्छ। संविधानमा आफै पनि थुप्रै कुराहरू चाहिँ लैङ्गिक समानतालाई कायम गर्ने सन्दर्भमा राम्रा कुराहरू छन् होइन।
छन्।
धारा 16मा हेर्नुभयो भने चाहिँ भनौँ न सम्मानपूर्वक बाँच्न पाउने हकदेखि लिएर समानताका अधिकारहरू, पोजिटिभ डिस्क्रिमिनेसनदेखि लिएर अफर्मेटिभ एक्सनसम्मका कुराहरू लगायतका थुप्रै कुराहरू छन्। यति राम्रा कुराहरू छन्। त्यसलाई चाहिँ हामीले हाम्रो समस्या के हो भन्दा एउटा वर्ल्ड ब्याङ्कले एउटा अध्ययन गरेको छ कि केही वर्ष अगाडि नेपाल अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने सन्दर्भमा चाहिँ संसारकै सबैभन्दा राम्रो मुलुकको रूपमा देखिएको छ, कार्यान्वयन गर्ने सन्दर्भमा संसारकै लगभग सबभन्दा पछाडि जस्तो छ भनेर भनिएको छ।
हजुर
त्यो अध्ययनले देखाएको विषय हो र हामी कहाँको त्यो रियालिटी भएको छ।
हजुर हजुर
भएको के छ भन्नलाई भन्दा एक त कानुनमा हामीले राम्रै कुराहरू, धेरै कुराहरू राम्रै राखेका छौँ, केही अहिले पनि सच्याउनु पर्ने कुराहरू छन् र संविधान अनुकूल बन्ने कानुनहरूमा चाहिँ एकपटक थरो रिभ्यू गर्ने कुरा, पोस्ट लेजिस्लेटिभ रिभ्यू पनि भन्छौँ हामीले होइन।
राम्रो। हजुर
पिएलएस चाहिँ मेथड चाहिँ करिब करिब सन् 2004देखि युकेबाटै सुरु भएको, हामीले पनि सुरु गरेका छौँ। बागमती प्रदेशले सुरु गरिसकेका छ, अरू मधेस प्रदेशले पनि सुरु गर्दैछ, कोशीले पनि सुरु गर्दैछ, सङ्घले पनि गरिसक्यो, 4-5वटा ऐनमा पिएलएस रिभ्यू गरिसकेका छ।
हजुर
त्यसले गर्दा भइरहेका कानुनहरूको रिभ्यू गर्ने एउटा पाटो, रिभ्यू गरिसके पछाडि कहाँनिर संविधानसँग टाइअप भएर गयो कि गएन भन्ने एउटा विषय, अनि संविधानभित्रै भएका विषयहरू पनि फेरि एक आपसमा बाजिएका वा दोहोरो तेह्रो परेका कतै नमिलेका कुराहरूलाई मिलाउने विषय, संविधान संशोधन गरेर जाने विषय होला।
हजुर हजुर। यो रिभ्यू अब त यो 10 वर्ष त एकदम ठुलो अपर्च्युनिटीको रूपमा लिनुपर्ने भयो नि त होइन?
एक्ज्याक्टली हो।
हजुर
अब एउटा डरलाग्दो विषय कहाँनिर छ भन्नलाई भन्दा यति बेला चाहिँ हिजो संविधान सभाले जसरी तसरी टुङ्गाएका, मैले जसरी तसरी किन भन्न खोज्दैछु भन्नलाई भन्दा कुनै पनि राजनीतिक दलहरू खुसी भएर संविधान जारी भएको होइन, किनकि सबै राजनीतिक दलका केही न केही कुरा परेका छन् र केही न केही कुराहरू
राजनीतिक दल मात्रै होइन, छरछिमेकी पनि
सबै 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 अब सरकारलाई पनि भनौँ न, किन आदिवासी जनजाति पनि पूर्ण रूपमा खुसी छैनन्, मधेसी समुदाय पनि पूर्ण रूपमा खुसी छैनन्, इभन महिलाहरू पनि पूर्ण रूपमा खुसी हुनुहुन्न होला।
डेफिनेटली हाम्रो सबैभन्दा नजिकको राष्ट्र नै खुसी नभएर होइन कत्रो भोग्नु पर्यो।
त्यो कुरा अब राजनीतिक विषय होला होइन। अब त्यो यसरी ल्याउँदाखेरि चाहिँ संविधान संशोधनको प्रश्न उठ्दाखेरि चाहिँ भोलि चाहिँ यो पण्डराज बक्स जस्तो हुने, यसलाई सेटल गर्नै नसकिने, हिजो चाहिँ थातिर के अरे टुङ्ग्याएका विषय फेरि उकुल्दिने पनि सम्भावना त छ जस्तो होइन।
हो
सेकुलरिजमको विषय फेरि उठ्ला, चाहिँ सङ्घीय प्रणालीको सन्दर्भमा चाहिँ प्रदेश हटाउने भन्ने एक थरीले उठाउलान्, फेरि होइन प्रदेश बलियो बनाउने भन्ने अर्को थरीको होला होइन।
हो हो हो
त्यस पछाडि चाहिँ अब गणतन्त्रकै विषयमा प्रश्न उठ्न सक्ला होइन। अब एक्ज्याक्टली
फेडरलिजमै पनि होइन, धेरै अहिले त फेडरलिजममाथि नै पनि प्रहार हुने ठुलो चान्सेस चाहिँ छ नि त अहिले त
हो, त्यो भएर चाहिँ डरलाग्दा कुराहरू त छन्, तर त्यति हुँदा हुँदै पनि राजनीतिक दलले चाहिँ त्यसलाई व्यवस्थापन गरेर संविधान संशोधन गर्ने गरी साँच्चै अप्ठ्यारा परेका इस्युहरूलाई सम्बोधन गर्ने गरी जाने एउटा विषय भयो।
छन्। हजुर
त्यस पछाडि संविधान अनुकूल चाहिँ जुन कानुनहरू भइरहेका कानुनहरूलाई संशोधन गरेर जाने, नमिलेका कानुनहरूलाई संशोधन गरेर जाने अर्को विषय भयो। कानुन छ, संविधान छ, तर भइरहेका कुराहरूमा पनि फेरि हाम्रो चाहिँ संस्थागत संरचना साह्रै कमजोर भए। जस्तो महिला मन्त्रालय हेर्नुभयो भने सबभन्दा कमजोर मन्त्रालय हो आजका मितिमा होइन। महिला आयोग, राष्ट्रिय महिला आयोग हेर्नुभयो भने चाहिँ एउटा सानोतिनो कार्यक्रम पनि एक्लै आफै गर्न सक्ने क्षमतामा छैन होइन, अथवा उनीहरूले गरेका सिफारिसहरू कार्यान्वयन हुँदैनन् पटक्कै।
हजुर
यो खालको विडम्बना त हामी कहाँ छ नि त। हामीले चाहिँ संस्थागत संरचना देखाउनलाई बनाउने, मान्छेहरूलाई नियुक्ति गर्नलाई, जागिर खुवाउनलाई बनाउने, तर त्यसको इफेक्टिभनेस नहुने, त्यसले फ्रस्ट्रेसन जन्माउने, त्यो अर्को पाटो छ।
एकदमै
र भइरहेका संस्थागत संरचनालाई बलियो बनाउने कुरा, पुग्दै नपुगेकालाई फेरि चाहिँ नयाँ संस्थागत संरचनाहरू बनाउने विषय। जस्तो उदाहरणको निम्ति चाहिँ तपाईँलाई एउटा उदाहरण दिन्छु, ओसिएमसी अत्यन्तै प्रभावकारी छ वास्तवमा, तर त्यो चाहिँ यति कमजोर छ, कतिपय ठाउँमा त ठिकै छ, ठिकै भएको देखिन्छ, नभए चाहिँ केही ठाउँमा राम्रो छ, नभए चाहिँ धेरै ठाउँहरूमा कमजोर छ एउटा।
धेरै राम्रो। केही केही ठाउँमा त राम्रै गरेको छ, कमजोर छ,
दोस्रो, उनीहरूको चाहिँ रेफरल मेकानिजम नै जति इफेक्टिभ हुनुपर्ने भइरहेको छैन।
छैन।
अनि तेस्रो चाहिँ उनीहरूले जति सुविधाहरू ऊहरू पाउनुपर्ने त्यो पाइरहेको छैनन्, दक्ष जनशक्तिको अभाव छ, बजेटको अभाव छ।
हजुर हो
अनि अर्को चाहिँ तपाईँको चाहिँ बजेटकै कुरा हेर्नुभयो भने कोष सम्बन्धी 12वटा कानुन रहेछन् हामी कहाँ, अनि दुई तिनवटा इफेक्टिभ छन्, अरू जम्मै चाहिँ त्यो पैसा अलिअलि थन्किएर बसेको छ तर पीडितले पाउँदैन।
हजुर,
यो खालको त्यो कोष सम्बन्धी कानुनलाई अम्ब्रेला एक्ट बनाउने विषय कम्तीमा एउटै बनायो भने एकै ठाउँ जम्मा हुन्छ, त्यो प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ।
पाएकै छैन। हजुर
अनि कानुनहरू पनि चाहिँ तपाईँको यति धेरै छरिएर रहेका कानुनहरू भए वकिललाई पनि गाह्रो हुने भइसक्यो क्या।
हो,
महिला अधिकारको विषयमा कति कानुन छन् भन्दा कति छन् कति थाहै छैन टाइपको भइसकेको छ।
कठिन हजुर
त्यसले गर्दा महिला अधिकार विधेयकै लिएर जाने हो कि छुट्टै एउटा बालबालिका सम्बन्धी ऐन छ, त्यस्तै हुन त सक्छ नि त।
एउटा छ अम्ब्रेला ऐन एउटा बनाएर।
धारा 38लाई कभर गरेर एउटा अम्ब्रेला एक्ट नै बनाएर लिएर गइयो भने चाहिँ कम्तीमा अलि बढी प्रभावकारी होला कि। त्यसो गर्दाखेरि चाहिँ अर्को चाहिँ र त्यस पछाडि चाहिँ त्यो यी जम्मै कुरा प्रदेशले पनि त्यही अनुसार व्यवस्थापन गर्ने कुरा, स्थानीय तहले चाहिँ सर्भिस डेलिभरीमा अलि बढी प्रभावकारी हुने कुरा, यी जम्मै कुरामा चाहिँ भनौँ न सुधार गरेर लिएर जान सकियो भने धेरै कुरा सम्भवतः चाहिँ लैङ्गिक समानता कायम गर्नको निम्ति होइन, लैङ्गिक समता कायम गर्नको निम्ति भन्छु म चाहिँ, समानता त एउटा विषय हो, विभेद अन्त्यको निम्ति र लैङ्गिक समता कायम गर्नको निम्ति चाहिँ प्रभावकारी नै हुनसक्छ।
हजुर, लैङ्गिक विभेद अन्त्यका निम्ति समता
हामी कहाँ ठ्याक्कै एकदमै फ्रस्ट्रेसनै हुनुपर्ने केही हुँदै नभएको चाहिँ होइन, हामीले कार्यान्वयन गर्ने कुरामा निकै धेरै कमजोरी गरेका छौँ।
होइन।
कार्यान्वयन गर्ने मेकानिजम इफेक्टिभ बनाउन सकियो, प्रभावकारी बनाउन सकियो भने त्यसले धेरै कुरा दिन सक्छ। कानुन त सुधार गर्दै जान सकिने विषय हुँदै भयो र गर्न पनि पर्ने छ, त्यो अभ्यास भएको पनि छ।
हजुर
अहिले सङ्घीय संसदले पनि त्यो छलफल गरिराखेकै विषय छ। अहिले संविधान नै महिलाको दृष्टिकोणले, महिला अधिकारको अथवा सामाजिक समावेशीकरणको दृष्टिकोण, लैङ्गिक तथा सामाजिक समावेशीकरणको दृष्टिकोणले चाहिँ एउटा पोजिसन नै बनाएर जाने कि संविधानको अडिट गर्ने कि भन्ने पनि छलफलमै छ। म आफू पनि त्यसमा संलग्न छु।
हजुर
त्यस पछाडि चाहिँ प्रदेश सभाहरूले पनि यो विषयमा आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहनु भएकै छ, स्थानीय तहले पनि काम गरेको छ। सम्भवतः सुधार भएर जाला भन्ने हो र कार्यान्वयनमा अलि बढी जोड गर्नुपर्छ भन्ने लाग्छ।
हजुर एकदमै यहाँले भन्नुभएको जस्तो होइन, अब नेपालको जहिले पनि हामीले एउटा कुरा एकदम कमन कुरा के जुनसुकै फोरममा जाउँ हामीले के सुन्छौँ भन्दाखेरि नेपाल चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता होइन, अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गर्नका निमित्त चाहिँ नेपाल एकदमै अगाडि, र जब कार्यान्वयनको पाटो आउँछ अथवा त्योसँग इनलाइन हुने गरी कानुन बनाउने, निर्माण गर्ने लगायत कार्यान्वयन गर्ने कुरा आउँछ, नेपाल एकदमै कमजोर छ भन्ने कुराहरू हामीले एकदमै धेरै सुन्नमा आउँछ।
हजुर हो, अगाडि
यो एकदमै कमन हो होइन।
हो हो
अब हामीले यो भनिरहँदाखेरि चाहिँ अब हामीले अलिकति हामी सबैजना भनौँ न होइन, हामी सबैजनाले एकपल्ट मोमो पनि गर्नुपर्छ होला यो किन यस्तो भइरहेछ भन्ने कुरामा चाहिँ। र यो भनिराख्दाखेरि चाहिँ अब 21औँ शताब्दीमा आएर आज पनि हामीसँग संविधान पनि विभेदकारी छ होइन, जबकि हामी त्यत्रो अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सन्धि सम्झौताको पक्ष राष्ट्र हौँ हामी होइन।
हो हो हो
त्यसै गरेर संविधानमा पनि विभेद छ, एउटा लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि कानुनहरू पनि विभेदकारी छन्। यहाँले अघि 52वटा कानुन भन्नुभयो होइन, 42वटा कानुन, 42वटा कानुनमै विभेद छ भनिसकेपछि यो त हाम्रो लागि एउटा लज्जास्पद।
42वटा हो।
त्यहाँमाथि पनि जुन मेकानिजमहरू डेभलप भएका छन् अथवा संरचनाहरू हामीले खडा गरेका छौँ लैङ्गिक समानता समता कायम गर्नका निमित्त तिनीहरू चाहिँ कामै एकदम राम्रोसँग फङ्सनलै छैन होइन। भनिसकेपछि यहाँ यो एकदमै हाम्रो लागि गम्भीर विषय हो नि त यो त हाम्रो लागि।
हजुर।
अब यहाँले चाहिँ यो के कारणले यस्तो भइरहेको छ, यो 21औं शताब्दीमा आउँदाखेरि पनि होइन, टेक्नोलोजीको यस्तो एडभान्स, अब इन्फर्मेसन छैन भन्नु भने संसारभरिको इन्फर्मेसन हामीसँग छ र यहाँले राजनीतिक प्रतिबद्धता, किन भन्दाखेरि यहाँले धेरै राजनीतिक दलहरूसँग पनि नजिक रहेर काम गरिराख्नु भएको छ। यो महिला समानता, अब लैङ्गिक समानता कायम गर्नका लागि चाहिँ राजनीतिक प्रतिबद्धता चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
धन्यवाद, अत्यन्तै राम्रो प्रश्न उठाउनु भएको छ। अब हामी कहाँको सबभन्दा ठुलो समस्या पनि मैले देखेको के हो भन्नलाई भने प्रिन्सिपली कमिटमेन्ट चाहिँ राम्रै देखिने होइन, प्र्याक्टिकली चाहिँ कहीँ न कहीँ चाहिँ व्यवहारिक रूपमा हामीले दियौँ नि त भन्ने खालले चाहिँ एक खालको त्यसैमा गर्व गर्ने खालको हाम्रो अभ्यास भयो।
हजुर हजुर
मलाई जन्म दिने आमा, मसँगै चाहिँ आफूसँग आफू जन्मेको ठाउँ छोडेर आउने मेरो श्रीमती, मसँगै जन्मेका मेरा दिदीबहिनीहरू र मेरो छोरी, मैले जन्माएको मेरो छोरीले सम्मान पाउँदा म अपमान हुँदैन। यो चाहिँ बुझ्न जरुरी छ। हामीले त्यो बुझेनौँ कि हामीले कहीँ न कहीँ त्यही बुझ्न चाहिँ गाह्रो भयो र हामीले महिलालाई यति दियौँ नि त भन्ने खालले बुझ्यौँ, जुन गलत हो वास्तवमा।
एकदमै महत्त्वपूर्ण कुरा।
त्यस्तो होइन, कसैले कसैलाई दिने विषय होइन। र मेरो घरको मेरो परिवारभित्र सबैले सम्मान पाउँदाखेरि र सबै माथि उठ्दा त्यो परिवार नै माथि उठ्छ, सबै परिवारहरू माथि उठ्दा मुलुक नै माथि उठ्छ भन्ने बुझाइ हुनुपर्थ्यो। हामी त्यतातिर गएनौँ एउटा।
डेफिनेटली
दोस्रो, तिमीहरूलाई त्यति दिएछ नि त टाइपले हाम्रो नेतृत्वहरूले कहीँ न कहीँ व्यवहार गर्ने।
एज if गोजीबाट झिकेर दिए जस्तो, आफ्नो भाग दिए जस्तो हो होइन?
एक्ज्याक्टली। फेरि त्यो म देख्छु राजनीतिक नेतृत्वले आफ्नै महिला नेत्रीहरूलाई गरेको व्यवहारहरू नजिकबाट हेर्दाखेरि जाऊ तिमी यस्ता कुरा नउठाइराख, यही मात्रै कुरा उठाउने तिमीले टाइपले जुन खालको हेपेको देख्छु नि, वास्तवमा त्यो त हुँदै होइन नि। त्यो विषय त पुरुषले उठाए हुँदैन थियो भने महिलाका इस्युहरू पुरुषले उठाउँदा के बिग्रिन्थ्यो?
त्यही त,
मैले अघि नै भने मेरो आमाले सम्मान पाउँदा मेरो अपमान कहाँ हुन्छ र? हुँदैन नि।
त्यही त हो नि।
त राम्रै कुरा हो त, सबैले सम्मान पाउने विषयले चाहिँ अप्ठ्यारो पार्ने विषय होइन। हामीले यो साइकोलोजीलाई तोड्न सकिरहेको छैनौँ। एउटा कहीँ न कहीँ हाम्रो एक खालको मानसिकता, पितृसत्तात्मक मानसिकता पनि होला लामो समयदेखि आएको, फेरि त्यसो भनेर सुधारै गरेका छैनौँ भन्ने चाहिँ होइन।
हजुर, भन्ने पनि होइन।
तर कुरा के हो भन्नलाई भन्दा हामीले चाहिँ बाहिर देखाउँदाखेरि अति कमिटेड हुने, त भित्रैदेखि त्यसलाई चाहिँ इन्टरनलाइज गर्ने कुरा भनौँ न, आत्मसात गर्ने विषयमा चाहिँ हाम्रो कहीँ न कहीँ कमजोरी भएकै छ।
हजुर,
त्यसलाई आत्मसात गर्ने सन्दर्भमा अब चाहिँ मैले जस्तो आदिवासी जनजातिका मुद्दाहरू अथवा दलितका मुद्दाहरू अब बाहुन क्षेत्रीले उठान गर्नुपर्छ भन्छु, महिलाका मुद्दाहरू पुरुषले उठान गर्नुपर्छ होइन, पुरुषले बढी उठान गर्नु पऱ्यो कि।
कलेक्टिभली जानु पर्यो होइन, उठान गर्नु पर्यो,
अब महिलाहरूले उठाइरहेछन्, महिला कस्तो भयो भने हामी कहाँ धेरै हेर्नुभयो भने चाहे त्यो संविधान सभाको विषय होस् चाहे अहिले हेर्नुभयो भने हामी कहाँ मोनोलग बढी भएको छ। महिला महिला बस्ने, पुरुषले हामी माथि दमन गरे भन्ने, आफ्नो आफ्नो चाहिँ क्लस्टरमा बसेर छलफल गर्ने, त्यो पुरुषलाई वास्तवमा के पीडा भएको थाहा नहुने होइन।
छुट्टिएर अलग्गै।
अनि त्यसपछि दलित दलित मात्रै बस्ने, त्यसपछि बाहुनलाई खालले कहीँ न कहीँ बाहुन क्षेत्रीले हामीमाथि अपमान गरे अथवा अन्याय गरे, विभेद गरे भनेर भन्ने, यो खालको विषयहरूले चाहिँ हामीले समस्या समाधान गर्न सक्दैनौँ। डायलग आवश्यक हुन्छ।
हजुर,
अर्को समुदायले बुझ्न पनि सक्नुपर्छ, त्यो बुझाउन पनि सक्नुपर्छ एउटा।
एक्ज्याक्टली।
दोस्रो, अर्को समुदायले उठान गर्नुपर्छ, त्यसले उठान गर्यो र तिनीहरू च्याम्पियन भयो भने त्यो च्याम्पियन हुँदाखेरि इस्यु सेटल गर्न सजिलो हुन्छ, छिटो गर्न सकिन्छ एउटा।
हजुर, सजिलो भयो।
दोस्रो चाहिँ बुझाइ कहीँ न कहीँ हामीले अहिले पनि वास्तवमा चाहिँ समुदायका सबै मान्छे अगाडि बढ्दाखेरि सबै चाहिँ उनीहरूले चाहिँ साउथ अफ्रिकामा रेनबो नेसन भन्ने चलन छ क्या, इन्द्रेणी त सातवटा अलग अलग रङ सँगै हुँदा पो इन्द्रेणी भए त, अलग अलग भयो भने त हुँदैन नि होइन।
इन्द्रेणी भयो हुँदैन नि। हो,
त्यसरी नै हामीले हामी कहाँ भएको जात जाति वर्ग क्षेत्र वर्ण लिङ्गको विषयहरू चाहिँ एउटा साझा फुलबारीको रूपमा सँगसँगै लिएर जान सक्यौँ र सबै माथि उठ्यो भने पो मुलुक माथि उठ्छ भन्ने बुझाइ कहीँ न कहीँ अझै पनि भएको छैन।
हजुर
त्यसले गर्दा चेतनामूलक कार्यक्रमहरू पनि सँगसँगै आवश्यक हुन्छ, कानुन सुधारको विषय पनि सँगसँगै आवश्यक हुने होला। र त्यस पछाडि चाहिँ अब अर्को समुदायले चाहिँ साँच्चै त्यसको चाहिँ रियलाइज गरेर ती इस्युहरू साँच्चै चाहिँ समस्यामा भएका इस्यु हुन् र बिस्तारै हामीले यिनलाई हटाउँदै जानैपर्छ भन्ने कुरामा चाहिँ त्यसलाई रियलाइज गर्न सकिएन भने गाह्रो हुन्छ। त्यो राजनीतिक नेतृत्वले अझ बढी रियलाइज गर्नुपर्छ।
हजुर
अब तपाईँ हामी सामाजिक अभियन्ताहरूले पनि गर्नैपर्छ होइन।
हजुर,
त्यसो गर्न सकियो भने इस्यु सेटल गर्न सकिँदैन होला भन्ने लाग्दैन मलाई। छोटो समयमा चाहिँ प्रगति नभए चाहिँ होइन, राम्रै भएको छ।
एकदमै राम्रो।
हजुर,
हजुर हजुर। हस्, कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यो अवसर दिनुभयो।
हजुर,
मेरो आफूले अध्ययन गरेका केही कुराहरू सेयर गर्ने अवसर पाएँ। यहाँलाई पनि र यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
Welcome.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले नेपालमा भएका विभेदकारी कानुन र सोको अन्त्यका निमित्त गरिनुपर्ने प्रयासको पहलको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता मोहन आचार्यज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।